हेलो साथीहरू, नमस्ते। आज म तपाईहरुलाई मेरो बारीको मकैको बिरुवाहरू देखाउँछु। करिबन यी मकै छरेको एक महिना र एक हप्ता भयो। कतै अलि साना छन्, सायद मोल नपुगेर होला। कतै कतै राम्रा पनि भएका छन्। अब पानी पनि परिरहेछ, यी ठुल्ठुला भएका छन्, कतै कतै पहेँला भएका छन्। अब यी पहेँला के कारणले भयो त भन्दाखेरि यहाँ झार छ, यसलाई हेर्नुहोस्। यो झारले के गर्छ भन्दा तपाई हाम्रो खेत बिरुवामा खेतीमा भएको जुन मोल बिरुवाले मात्रै पाउनु पर्ने हो, त्यो मोल बाँडी बाँडी बिरुवालाई र झारलाई बाँडी बाँडी मोल खान पर्दाखेरि, जस्तो हामीले भात खाँदा पनि एउटाले ग्वाम्मा एक थाल खाइयो भने त मोटाइन्छ के अरे, एक थाल दुई तिनजनाले बाँडेर खान पर्यो भने दुब्लाइन्छ। त्यस्तै गरी यो पनि मकैहरू प्यालो किन भयो, पहेँलो किन भयो भन्दाखेरि यहाँ झार रहेछ। यो झारले गर्दाखेरि पहेँलो भएको रहेछ। अनि यो मकैहरू अस्ति अलि अस्ति म आउँदा यहाँ पनि एकदमै झार थियो। त्यसपछि यो झार बढ्ता भयो भनेर मैले अलिकति झार गोडिदिएर गएको थिएँ। गोडिदिएर गएको अहिले आउँदा एकदम कालो भएर रहेछ। किन भन्दा झारको मात्रा नभएपछि पुरा आफै कालो हुँदो रहेछ। मोल पनि हुनु पर्यो, मोल नभए त हुने कुरो भएन। अनि अब यसलाई सकेसम्म भन्छन् थोरै भन्दा पनि थोरै, अब पानी परेको बेला अझै इति इति एक एक चम्मच युरिया मल दिन सक्ने भने अझै राम्रो फल्छ भनेर भन्छन् गाउँतिर। हामीले त्यति युरिया युज गर्दैनौँ सकेसम्म, किन भन्दा खाद मलले हुन्छ भने युरियाहरू मलहरू अन्य रासायनिक मलहरू हालेको बिरुवाहरू के हुन्छ भन्नुहुन्छ भने तपाईँको विषादी हुन्छ। रासायनिक मलमा विषादी प्रयोग गर्ने कारणले आजकल हामीलाई अन्नहरू खाँदाखेरि सुगर हुने, बिपी हाई हुने कारण के हो त भन्दा हामीले जुन विकासी मल युज गर्छौँ, त्यसो भन्दा मैले सकेसम्म विकासी मल युज नगर्ने भन्ने छ। तपाईँहरूलाई पनि यदि मकै कसरी धेरै फलाउने भन्ने छ भने के गर्नु पर्दो रहेछ त भन्दाखेरि बारी जोताउनभन्दा अगाडि जुन हाम्रो अगेनामा भएको खरानी हुन्छ नि, खरानी सर्र माटोमा छिर्दिने र अनि बल्ल जोताउने भने त्यसले के गर्दो रहेछ भन्दा माटोमा भएको कीटाणुहरूलाई नाश गर्ने र माटोलाई हलुङ्गो बनाएर उर्वरा शक्ति बढाउँदो रहेछ। त्यस्तै गरेर अब मैले यहाँ कागतीहरू पनि लगाएको छु बिच बिचमा। यो कागतीहरू खै कागती बाक्लो फलिएको छ रहेछ भने यहाँ पनि छ। यो कागती पनि मेरो करिबन 4-5 वर्ष भयो यो लगाएको, फलिएको थिएन। असम मैले एक डोको जति खाद मल लिएर आएर हालिदिएको थिएँ खेतमा, अलि राम्रोसँग बतिला लागेको छ, एकदम बतिला बाक्लो छ ल हेर्नुहोस्, एकदमै बतिला यस्तो बाक्लो बाक्लो गरी बतिला लागेको रह्यो भने रहन्छ कि। अब यो रहनका लागि के गर्नु पर्दो रहेछ त भन्दाखेरि यसमा के त्यही किराहरूले खाएर अथवा पँधेरो भन्ने चिज लाएर झर्ने हो यो गेडाहरू। यसका लागि मैले के गरेको छु त भन्दा त्यो कपडा धोएको सरफ पानीमा थोरै नुन घोलेर मैले छिर्दिने गरेको छु। त्यसले गर्दा खासै पहेँलोको पुरानो फलहरू अलिक थोरै थोरै लाग्थ्यो, तर पहेँलो त भएको छैन, राम्रै छ यी। त्यही पनि त्यो गर्ने भने तपाईँको के हुँदो रहेछ भने जुन पँधेरोहरू झिमौरीहरू ले अलिअलि त्यसलाई टोकेर अथवा त्यसमा बसेर त्यो बिगार्ने काम गर्दो रहेछ। मैले त्यही भएर सरफ पानी र राखिदिएको छु। अनि यतापट्टि मैले यता फुल पनि लगाएको छु। यहाँ पनि अब कागती हुर्किँदैछ, अर्को बुटो कागती छ यहाँ। यो उन्नत जातको अम्बा हो, हामीले बेलौती भन्छौँ। यसलाई पनि अब मैले अलि अस्ति नै बिचबाट ऊ ग्राफ्टिङ गरिदिएको थिएँ, राम्रो भएको छ, फुलिएको थियो, फुल झऱ्यो, यो असम रहेन भन्ने भयो। आइसल रहला साथीहरू। ल यस्तै गरी अब मैले यो मकै हो। यस्तै गरी जानकारी लिनको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक र कमेन्ट पनि गरिहाल्नु होला, अनि कहाँबाट कसले हेर्नु भएको छ त्यो पनि बताउनु होला कमेन्टमा है त। ल फेरि पनि आउनेछु, आजलाई यति, बाई।